निर्माण व्यवसायीहरुको गुनासोलाई महालेखापरीक्षक कार्यालयले सुन्नुपर्ने सरकारवालाहरूले बताएका छन्। आइतबार नेपाल निर्माण व्यवसाय महासंघले काठमाडौँमा आयोजना गरेको पूर्वाधार विकास सुशासनमा बेरुजा न्यूनीकरण विषयक संवाद कार्यक्रममा बोल्दै सरकारवालाहरूले यस्तो बताएका हुन्। उनीहरूले निर्माण व्यवसायीहरूका गुनासोलाई पनि महालेखाले सुनवाई गरिदिन आवश्यक रहेको बताएका छन्। उनीहरूले निर्माण व्यवसायीहरूको बदमासी भए पनि व्यवसायीहरूलाई चित्त बुझाएर पठाउन सक्नुपर्ने बताएका छन्।
गर्नको लागि अब तपाईहरूकै काँधमा आएको छ। उहाँहरूको पनि महालेखाले चाहिँ गुनासो सुनिदिनुपर्छ, बुझिदिनुपर्छ। उहाँहरूको बदमासी छ भने पनि हाँसी हाँसिकन सम्झाएर तिम्रो यति बदमासी छ, यो त तिमीहरूले दिनै पर्छ है भनिकन चित्त बुझाएर पठाउनु पर्छ।
एक्ज्याक्टली कागज डकुमेन्टमा, हाम्रो कन्ट्र्याक्ट डकुमेन्टमा के लेखाएको छ त्यही नै हामीले प्रिभेल गर्नुपर्छ। त्यहाँ पनि फेरि घटाउने, अर्को 22%, 25, 30% घटाउने भन्ने कुरो चाहिँ यो जस्टिफाइड होइन कि होइन, किनभने त्यो कहीँ लेखा पनि छैन।
यस्तै नेपाल निर्माण व्यवसाय महासंघका अध्यक्ष रवि सिंहले बेरुजामा निर्माण व्यवसायहरू तेस्रो पक्ष नभएको बताउनुभयो। उहाँले बेरुजाले निर्माण व्यवसायहरूलाई प्रत्यक्ष असर पर्ने बताउनुभयो।
थर्ड पार्टी होइन, हामीलाई प्रत्यक्ष असर पर्छ त्यो बेरुजोले, हामीबाट असुल गरिन्छ र यो असुल गर्ने प्रक्रिया पनि गलत छ। किन भन्दाखेरि सम्बन्धित कार्यालयलाई जिम्मेवार बनाउने भन्नुभएको छ, सम्बन्धित लेखा अधिकारी त्यसको लागि जिम्मेवार भन्नुभएको छ, तर सिधै असुल चाहिँ हामीलाई भइरहेको छ।
उहाँले डकुमेन्ट बन्ने प्रक्रियालाई सुधार नगरी निर्माण कम्पनीलाई आर्थिक नोक्सानी पुर्याउने काम भइरहेको बताउनुभयो। त्यसबाट निर्माण कम्पनीहरू समाप्त हुने दिशामा गरिरहेको बताउनुभयो।